नमस्कार दर्शकवृन्द, सहारा पार्टी टिभीमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी विश्वको पछिल्लो अवस्था, कोरोना भाइरसको पछिल्लो अपडेट लिएर आइसकेका छौँ। अहिलेसम्म विश्वमा के कस्तो छ त्यसको बारेमा जस्ताको तस्तै जानकारी दिनको लागि हामीहरू लाइभ अपडेटमा आइसकेका छौँ। विश्वमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण 12,89,819मा देखिएको छ, जसमध्येमा 70,624 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 16,957 जनाको कोरोना भाइरसको नयाँ संक्रमित फेला परेका छन् भने 1179 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 2,72,115 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले 9,47,080 जनाको उपचार जारी छ, जसमध्येमा 46,090 जनाको अवस्था क्रिटिकल रहेको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण अमेरिकामा देखिएको छ। अमेरिकामा अहिलेको ताजा अपडेट अनुसार 3,37,925 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्येमा 9,664 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 1,252 जना नयाँ संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 48 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म अमेरिकामा 18,002 जना उपचारपछि डिस्चार्ज भएका छन्। 3,10,259 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 8,702 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै स्पेनमा अहिलेसम्म 1,35,032 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 13,055 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 3,386 जना नयाँ संक्रमित फेला परेका छन् भने 414 जनाको ज्यान गएको छ। अहिलेसम्म स्पेनमा 40,437 जना डिस्चार्ज भएका छन्। 81,540 जनाको अहिले उपचार जारी छ भने 6,931 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै इटालीमा 1,28,948मा कोरोना भाइरस देखिँदा 15,887 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म इटालीमा 21,815 जना मृत्युलाई जितेर डिस्चार्ज भएका छन् भने 91,246 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 2977 जनाको अवस्था क्रिटिकल रहेको WHO ले जनाएको छ। त्यस्तै जर्मनीमा 1,00,315 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 1597 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 192 जना नयाँ संक्रमित फेला परेका छन् भने 13 जनाले ज्यान गुमाएका छन्। जर्मनीमा अहिलेसम्म 28,700 जना डिस्चार्ज भएका छन्। 70,018 जनाको अहिले उपचार जारी छ भने 2936 जनाको अवस्था क्रिटिकल रहेको WHO को तथ्याङ्कले देखाएको छ। त्यस्तै फ्रान्समा 92,839मा कोरोना भाइरस देखिँदा 8,078 जनामा ज्यान गएको छ। 16,183 जना डिस्चार्ज भएका छन् भने 68,578 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 6,838 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनमा अहिलेसम्म 81,708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 3,331 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 39 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाको ज्यान गएको छ। अहिलेसम्म चीनमा 77,078 जना डिस्चार्ज भएका छन्। 1,279 जनाको अहिले उपचार जारी छ भने 265 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै इरानमा 60,500 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 3,739 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 2,274 जना नयाँ संक्रमित फेला पर्दा 136 जनाको मृत्यु भएको छ। अहिलेसम्म इरानमा 24,236 जना डिस्चार्ज भएका छन्। 32,525 जनाको अहिले उपचार जारी छ भने 4,083 जनाको अहिले अवस्था क्रिटिकल रहेको छ। त्यस्तै युकेमा 47,806 जनामा कोरोना भाइरस देखिँदा 4,934मा ज्यान गएको छ। अहिलेसम्म युकेमा 135 जना डिस्चार्ज भएका छन् भने 42,737 जनाको उपचार जारी छ, जसमध्येमा 1,559 जनाको अवस्था क्रिटिकल रहेको WHO को तथ्याङ्कले देखाएको छ। त्यस्तै टर्कीमा 27,069 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 574 जनाको ज्यान गएको छ। 1,042 जना डिस्चार्ज भएका छन्। 25,453 जनाको अहिले उपचार जारी छ भने 1,381 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै स्विजरल्यान्डमा 21,652मा कोरोना भाइरस संक्रमण देखिँदा 734 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 552 जना नयाँ संक्रमित फेला परेका छन् भने 19 जनाको ज्यान गएको छ। अहिलेसम्म स्विजरल्यान्डमा 7298 जना डिस्चार्ज भएका छन् भने 13,620 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 391 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै बेल्जियममा 20,814 जनामा कोरोना भाइरस देखिँदा 1632 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1123 जनाको नयाँ संक्रमित फेला परेका छन् भने 185 जनाको ज्यान गएको छ। अहिलेसम्म बेल्जियममा 3986 जनाको डिस्चार्ज भएको छ। 15,196 अहिले उपचाररत छन् भने 1257 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै नेदरल्यान्डमा 18,803 मा कोरोना भाइरस देखिँदा 1867 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 952 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 101 जनाको ज्यान गएको छ। अहिलेसम्म नेदरल्यान्डमा 250 जना डिस्चार्ज भएका छन्। 16,686 जनाको उपचार जारी छ भने 1409 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै क्यानाडामा 15,512 मा कोरोना भाइरस देखिँदा 280 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म क्यानाडामा 2942 जना डिस्चार्ज भएका छन् भने 12,290 जनाको अवस्था क्रिटिकल रहेको छ। 90 जनाको उपचार जारी छ, जसमध्येमा 426 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी अस्ट्रेलियामा 12,236 जनामा कोरोना भाइरस देखिँदा 220 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 185 जना नयाँ संक्रमित थपिएका छन् भने 16 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म अस्ट्रेलियामा 3463 जनाको डिस्चार्ज भएको छ। 8,553 जनाको उपचार जारी छ भने 250 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै पोर्चुगलमा 11,730 जनामा कोरोना भाइरस देखिँदा 311 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 11,450 मा कोरोना भाइरस देखिँदा 491 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,283 जनामा 84 जनामा कोरोना भाइरस देखिँदा 186 जनाले ज्यान गुमाएका छन्। इजरायलमा 8,611 मा कोरोना भाइरस देखिँदा 55 जनाले ज्यान गुमाएका छन्। तपाईहरूलाई हामीले लाइभ स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। स्विडेनमा कुरा गरौँ। स्विडेनमा 7,206 जनामा कोरोना भाइरस देखिँदा 477 जनाको ज्यान गएको छ। रुसियामा 6,343 मा कोरोना देखिँदा 47 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा 5,795 मा कोरोना देखिँदा 41 जनाको ज्यान गएको छ। नर्वेमा 5,760 मा कोरोना देखिँदा 74 जनाको ज्यान गएको छ। त्यसैगरी आयरल्यान्डमा 4,994 मा कोरोना भाइरस देखिँदा 158 जनाको ज्यान गएको छ। डेनमार्कमा 4,647 मा कोरोना देखिँदा 187 जनाले ज्यान गुमाएका छन्। त्यस्तै क्रोएसियामा 4,591 मा कोरोना देखिँदा 72 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा 4,553 मा कोरोना देखिँदा 118 को ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 264 नयाँ संक्रमित फेला परेका छन्। अहिलेसम्म भारतमा 328 जना डिस्चार्ज भएका छन्। 4,107 जनाको अहिले उपचार जारी रहेको छ। त्यस्तै गरी चिलीमा 4,471 मा कोरोना भाइरस देखिँदा 34 जनाले ज्यान गुमाएका छन्। पोल्यान्डमा 4,201 जनामा कोरोना देखिँदा 98 जनाले ज्यान गुमाएका छन्। रोमानियामा 4,057 मा कोरोना देखिँदा 162 जनाको ज्यान गएको छ। मलेसियामा 3,793 मा कोरोना देखिँदा 62 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 3660 मा कोरोना देखिँदा 163 को ज्यान गएको छ। जापानमा 3654 मा कोरोना भाइरस देखिँदा 85 जनाले ज्यान गुमाएका छन्। इक्वेटरमा 3646 मा कोरोना देखिँदा 180 को ज्यान गएको छ। पाकिस्तानमा 3277 मा कोरोना देखिँदा 50 जनाको ज्यान गएको छ। त्यस्तै गरी लक्जमबर्गमा 2804 जनामा कोरोना देखिँदा 36 जनाको ज्यान गएको छ। साउदी अरेबियामा 2523 मा कोरोना देखिँदा 38 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 2491 मा कोरोना देखिँदा 209 जनाको ज्यान गएको छ। पेरुमा 2281 मा कोरोना देखिँदा 83 जनाले ज्यान गुमाएका छन्। पेरुसँगै अब कुरा गरौँ थाइल्यान्डको। थाइल्यान्डमा 2220 मा कोरोना देखिँदा 26 जनाको ज्यान गएको अवस्था छ। त्यसै गरी सर्बियामा 2200 मा कोरोना देखिँदा 58 जनाको ज्यान गएको छ। फिनल्यान्डमा 2176 मा कोरोना देखिँदा 27 जनाको ज्यान गएको छ। मेक्सिकोमा 2143 मा कोरोना देखिँदा 94 को ज्यान गएको छ। युएईमा 2076 मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। पानामामा 1988 मा कोरोना देखिँदा 54 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा 1827 मा कोरोना देखिँदा 86 जनाको ज्यान गएको छ। हामीले विश्वको तथ्याङ्क तपाईहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। विश्वमा अहिलेसम्म 12 लाखमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 70,000ले ज्यान गुमाएको तथ्याङ्क WHO ले सार्वजनिक गरेको छ। अहिलेसम्म 45,000 को अवस्था क्रिटिकल रहेको WHO को तथ्याङ्कमा उल्लेख गरेको छ। यो विश्वको लाइभ अपडेट हो। म्याप बाई विश्वको अवस्था, कतिजनालाई संक्रमण भयो, कतिजनाको डेथ भयो र कतिजनाको अवस्था क्रिटिकल र कतिजनाको अवस्था अहिले डिस्चार्ज र उपचार जारी छ, यसको लाइभ अपडेट तपाईहरूलाई हामीले दिएका छौँ। विश्वको यो विभिन्न देशहरूमा कोरोना भाइरसको संक्रमण फैलिएको छ। अहिलेसम्म विश्वका 208 भन्दा बढी देशमा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ, फेला परेको छ। नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएकोमा 1 जना डिस्चार्ज भएका छन् भने बाँकी 8 जनाको उपचार जारी छ। तिनीहरूको अवस्था सामान्य रहेको छ। विश्वको तथ्याङ्क हेर्दा 19 जनामा कोरोना भाइरस देखिएको छ। यो भनेको झन्डै 13 लाखको नजिक रहेको छ भने पछिल्लो 24 घण्टामा 16,957 जना नयाँ संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 1199 जना, झन्डै 1200 जनाले ज्यान गुमाएका छन् भने अहिलेसम्म विश्वभर 70,624 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वभर 2,72,115 जना डिस्चार्ज भएका छन्। 9,47,080 जनाको अहिले उपचार जारी छ भने 46,090 जनाको अवस्था क्रिटिकल रहेको WHO को तथ्याङ्कले देखाएको छ। हामीले विश्वमा भएका कोरोना भाइरसको संक्रमितको अपडेट जस्ताको जस्तै तपाईँहरूलाई जानकारी दियौँ। अहिलेको लागि यो अपडेट यति नै। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। हामी यस्तै ताजा अपडेट लिएर आउने नै छौँ। अहिलेलाई भने ओझेल पर्छौँ। नमस्कार।